हेलो भाइ, नमस्कार, welcome छ है। मार्चा हो, मार्चा गाउँ।
हजुर, कतिको छुट्टी आएको अहिले?
एक महिना।
1.5 महिना?
एक।
ए।
सक्को कहाँ भयो? हामी चाहिँ गाडीको क्याम्पामा बस्छौँ, गाडीको क्याम्पामा।
क्याम्पा होइन, आँटीमा।
क्याम्पा भनेको आँटी होइन, आँटीमा भित्र हुन्छ, त्यो किन फर्किने मिल्दैन। यस्तो छ है मेरो गाउँ, हेर्नुहोस् ल।
जाने बाटो।
ए खोला तर्रियो, पुल तर्रिन्छ, यस्तो जाडो छ, मौसम मजाको छ, साथीभाइ हाँस्छन्, रमाइलो गर्छन्। यही हो गाउँघरको पारा। हामी यस्तै त हुने हो। आयो है मगरको छोरो, यस्तै त हुने हो। ठेकेदार आयो, ठेकेदार। यस्तो डाँडाकाँडा छ, यस्तो पहाडहरू छन्, हामी रमाइलो गर्छौँ। यो खोलामा माछा मार्छौँ।
हामी रमाइलो छौँ।
यो रमाइलो छौँ, हामी धेरै रमाइलो छौँ।
अलिअलि।
यो बाटो नि हाम्रो गाउँै जान्छन् है, यो कच्ची बाटो छ, धेरै रमाइलो गर्छौँ हामी। अहिले चाहिँ हामी क्याम्पमा बस्छौँ, मामा भान्जा रमाइलो। यो मेरो मामा हो, यो मामा हो मेरो। मामा र म रमाइलो गरेको छौँ यहाँ। मामा उत्तानो परेर सुतेको छ।
हो।
त्यसो त होइन।
होइन।
ओ यस्तो सामुदायिक वनहरू छ, किसिम रमाइलो छ। ल यस्तो पहाडहरू खोपेर बनाएको बाटो भनेपछि अब किसिम रमाइलो यो। स्वच्छ पानी, शुद्ध पानी आउँछ यहाँ है। ऐ मार्छ है मार्छ। त्यो डाँडा काँडा ख्वापेर बाटो बनाएको छन् इन्जिनियरहरूले, किसिम राम्रो बनाएछन्। हेलो गाइज, हामी घुम्न जाँदैछौँ। हामी कहाँ घुम्न जाँदैछौँ भन्ने कुरा
हामी आफैले थाहा छैन हो।
नै थाहा पाउनको लागि सिखै एप डाउनलोड गर्नु होला। सिखै एप डाउनलोड गर्नु होला। हामी घुम्न जाँदैछौँ। यो जो चोरा रङ्ग मिलाके। यहाँ बत्ती पसल थियो एकान्छे कहाँ, आजभोलि के छ?
मलाई भन्नुभएको?
अँ।
थाहा छैन, मैले त यहाँ बसेको छैन।
हाम्रो गाउँमा बिजुली जाने हेटा हो बिजुली। हेटा कुलो, बिजुली कुलो कहाँ गयो?
के कहाँ गयो?
आमा, म अन्डरग्राउन्ड गरेको।
अन्डरग्राउन्ड छैन त।
यहाँ सुँगुर पाल्थे यार देवी पुसेले। यहाँको सुँगुर कहाँ गए? सुँगुर मासेछन् है। यहाँ सुँगुर थियो नि त।
भाटी खुवाएर झुन्चेर गयो। अहिले साउनी छ नि।
आमामा, जाडो त किसिम भयो राम राम। जगेट झोलामा छ। सेक्यो त चिसोले त। जो चोरा रङ्ग मिलाके। हामी घुम्न जाँदैछौँ साथीहरू। कहाँ जाँदैछौँ त्यसको लागि तपाईँहरूले त्यो जान्नको लागि चाहिँ सिखै एप डाउनलोड गर्नुपर्ने हुन्छ। हावा बेसरी चलेको छ है। खुमान दाइले तँलाई त खतरा बनाइदिन्छ नि त। ल हाम्रो आइयो देवीस्थान। ल है, अब चाहिँ उकालो लाग्छ राजा हो। उकालो, ओहो, के हो?
रोक्ने रे, चोकमा।
किन हो?
चोकमा रोक्ने।
किन हो?
चोकमा।
चोकतिर, चोकतिर हो।
सामान।
जो चोरा रङ्ग मिलाके। रोक्यो त गाडी त यार, फोन भिडियो गरेर गरेर।
हाल्दै यार।
ल ए लाग्यो है गाउँतिर देशका बाजे उकालो यस्तो जग्गा भिरमा आए मार्यो।
लौनुस्।
एउटा
होइन, काहीँ म खान्न काहीँ।
मार्छन् है उकालो मार्ने भयो ल।
ओइ बाउ मराउलको।
ए काठे हो यही बाबरा, हे बाबरा मार्ने भयो हौ। हे तेरी, हे तेरी, ले ले।
नमस्ते।
ढोगिया।
मेरो नाम रमेश पुनमगर।
ओके, अरू भन्नुहोस्। ल गाउँको बाटो यस्ता बाजे यस्तो
यहाँ जानुहुन्छ न हजुरले? यहाँ जानुहुन्छ न? भोलि बसौँ ल यसो जाँदा।
आदिवासी नि गएर
होइन
किन
जिम पुग्नु पऱ्यो पुरै।
के खाने मार्छ है मार्छ। बाटो किसिम छ झकर फेरि हाम्रो गाउँको त बस्छन् बुढाहरू।
हो नन्कान पनि नन्काइदिउँ ल।
क्या
नमस्ते, मेरो नाम भाग्य नेपाली। ए होइन के, रमेश पुनमगर।
नभन्ने यार।
मेरो न्यू भ्लगमा स्वागत छ फेरि पनि।
हजुर अरू भन्नु न,
आज चाहिँ गाउँको यात्रा रहेको छ बुर्तिबाङदेखि राजकोट।
भन्नु भन्नु।
Welcome to my new vlog. फेरि पनि मेरो नाम चाहिँ रमेश पुनमगर। आजको
चार फेरा भयो बुढा हो।
यात्रा चाहिँ बुर्तिबाङ, बागलुङको बुर्तिबाङदेखि राजकोटसम्म निसिवाला गाउँपालिका वडा नम्बर 7।
मार्छ फाल्छ है फाल्छ भाइ
यात्रा चाहिँ 7 किलोमिटर रहेको छ र यो यात्रामा चाहिँ हामी रहेको छौँ रमेश साथी म अनि हाम्रो मामा विपिन कुँवर।
अरू भन्नु भन्नु।
आउनु रङ्ग गरे जस्तो आयो त्यस्तै हजुरलाई टक्राउन चाहन्छु। हस् त नमस्ते।
हम कुछ नहीं समझते।
हम कुछ भी नहीं समझते, हमको हिंदी नहीं आता है क्यों?
लतर पतर चना मटर,
हम बासी भात खाता है।
लतर पतर चना मटर।
लतर मतर चना मतर बोरी मतर नहीं है। आजको हाम्रो भेट चाहिँ 2082 साल दोस्रोचोटि भेट भएको छ।
यात्रा चाहिँ पहिला हामी काठमाडौँ भेट भएको थियो।
काठमाडौँ भेट भएको थियो, जस्तै अब त्यस्तै आपतकालीन अवस्थामा पनि भेट भएको थियो र त्यो समयमा चाहिँ समय पनि दिन सकिएन।
काठमाडौँमा धेरै कुरा एकदम हो एकदम
बस एकदम अब समय परिस्थिति त्यस्तै थियो र अहिले फेरि अचानक बुर्तिबाङ अपरिचित भेट प्लस पोइन्ट अब कामको अवस्था र प्लस पोइन्ट घरको दुःखको बेलामा भेट भएको थियो र कुनै अब बस्ने समय पनि छैन थियो, टाइम छैन थियो,
अपरिचित। त्यति बेला अपरिचित भेट भइयो क्या। अनि अपरिचित त्यो काम पनि त्यस्तै भयो, तनावले गर्दा। बिल्कुल। फेरि आज भेट भइएको छ, गाडीको डिक्कीमा बसेको छ।
तर आज भेट भएको छ र गाडीको आँटी क्या होइन आँटीमा
ए डिक्कीमा अरे क्याबिनमा होइन, ओ हो टेम्पामा।
केम्पामा बसिएको छ र फेरि पनि रमाइलो भइरहेको छ।
र फेरि पनि रमाइलो भएको छ।
छन्छ दुईटा केटा
केटा भन्नु नि मामा ऐ माऱ्यो माऱ्यो ऐ झन्डै मोबाइल खस्यो यार।
ए माम भान्जा। यात्रा चाहिँ बहुत कठिन छ,
बाटो हेरिहाल्नु नि त बेला बाटो हेरेर
बाटो हेरिराख्नु भएको छ।
यो कोइला बन्ला यार, दिमाग खराब यार।
यो बाटो चाहिँ हाम्रो धोरपाटन सालचण्डी बाटो रहेको छ,
त्यो हाइवे बाटो नि किन नबनेको अहिलेसम्म यार,
हाइवे बाटो। र विगत यो बाटो 10-12 वर्ष भइसक्यो र अझै पनि ग्राभेल पनि हुन सकेको छैन।
के कारणले हो
के कारणले हो र यो विषयमा चाहिँ हाम्रा आदरणीय जनप्रतिनिधिहरूको ध्यान आकर्षण होस् चाहन्छु।
भन्न? यस्तो बाटो नि यार कहिले बन्ला यो यार। आम्मामा यो मोबाइल हल्लिएको कि म हल्लिएको अठै भए होइन यार।
यो विषयलाई चाहिँ बहुत ध्यान आकर्षण गर्न चाहन्छु, किनभने विगत 12 वर्ष भइसक्यो। 12 वर्ष अगाडि यो धोरपाटन सालचण्डी खुलेको र अहिलेसम्म पनि ग्राभेल समेत नभएको
हुनाले
हुनाले चाहिँ यस विषय र यो बाटोलाई चाहिँ जनप्रतिनिधिहरूले चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु।
ल है सबै कुराहरू मेरो मामाले भनिराख्नु भएको छ, म बोल्न पर्ने केही छैन। यहाँको चाहिँ जनताहरूलाई चाहिँ एकदम गाह्रो भइरहेको छ बाटोहरू यसो हिँड्न डुल्न होइन।
र के भनेपछि पिकअप जस्तै हाम्रो बुर्तिबाङदेखि छुट्ने यातायात सेवा प्रणाली भनेको हाम्रो सिर्फ पिकअप मात्र हो, फोर्स गाडी बोलेरो, त्यही माथि ज्यादामा ज्यादा मान्छे हाल्ने बानी त्यो चाहिँ नगर्नु होला,
हामीलाई यस्तो डिक्कीमा न
बरु खेप फाल्नु होला, बरु रातको 10 किन नबजोस्।
बरु के बरु मान्छे घेप पाल्नु त।
बरु घेप पाल्नुहोस्।
हाम्रो जस्तो बिकममा दिक्कमा नहाल्नु।
तर केम्पामा नहाल्नुहोस्।
हामीलाई केम्पामा हाले जस्तो नहाल्नु होला।
नहाल्नु होला।
यस्तो छ अनि बाटो यार।
कोही फ्यात्त खसेर
यता कहाँ बाटो यो फेरि हो?
यो चाहिँ खै त्यो पारिसम्म हुनुहुन्छ पुलको लागि हो।
ए।
फ्यात्त कोही अन्डा फुच्चे फुट्यो भने झ्याउ हुन्छ।
अन्डा फुट्यो। साह्रै हाँसो गर्छ है मामाले। एकदम बेस्ट मामा हो कि मेरो, फेरि मनपर्ने मामा हो मेरो।
अन्डा पोक्सेल परेपछि के हुन्छ थाहा छ नि हजुरलाई? नभुइँको न भाँडाको।
अम्लेट बनाउनु नि मिल्दैन नि।
हजुर?
अम्लेट बनाउनु नि मिल्ने नि त्यो त।
त्यही त, नभुइँको न भाँडाको। ख्याल गर्नु होला है। सर्वसाधारणहरूले पनि
चढ्दाखेरि।
चढ्दाखेरि बस्न पायो भनेर ठ्याक्क नबस्नु रे, खान पायो भनेर कप्प नबस्नु रे भन्ने आनै छ।
अनि?
त्यही भएर सुन्ने गर्नुहोस्। आगो आफ्नो मुढाको कुरा सुन्नु, बुढा पाकाको।
बिल्कुल, बिल्कुल। Absolutely right.
फेरि जान्ने नभन्नु होला। 7 किलोमिटरको यात्रा गर्दा त यस्तो छ भनेपछि हजुरको
सालजन्ती पुग्दा के होला?
सालजन्ती पुग्दा के होला झन्, त्यही माथि भएन भने त हजुरको अब भनौँ न, अब ढोरपाटन सालजन्ती बाटो हो। यो बाटो चाहिँ हाम्रो गुल्मी बागलुङको सिमाना गुल्मीसम्म पुगिरहेको छ र यस अलिकति समस्या पनि हो। यो कुरा चाहिँ धेरै आम जनताहरूले पनि उठाइरहेको कुराहरू हो। यो कुराहरूमा चाहिँ जनप्रतिनिधिहरूले नयाँ या पुरानो जो कोहीले पनि यो कुराहरूमा चाहिँ ध्यान आकर्षण गर्नु पर्यो। कुरामा गर्नु पर्दैन, सिर्फ बाटोमा गर्नुपर्छ।
बोलेर मात्रै हुँदैन,
भुकेर मात्र हुँदैन,
टोक्न पनि पर्छ।
टोक्न नि पर्छ। भुकेको।
मार्छ।